यो भिडियो चाहिँ साथीहरू अवेरनेसको लागि हो है। म कामबाट भर्खरै आएको, कपडा नै खोल्न मन लागेको छैन कि यो कुरा सुनेर त के हो के भएको के मान्छेहरू के भएको। हिजो अस्ति भर्खर एउटा दिदीले हाल्दै हुनुहुन्थ्यो कि जापानमा यस्तो भयो, जापानमा यस्तो भयो, मलाई रातभरि सुत्न डर लाग्यो, छोरी मान्छे छोरी चेली विदेशमा पनि यस्तो हुँदो रहेछ। जापानमा मात्रै होइन जुनसुकै कन्ट्रीमा पनि अनसेफ हुनुहुन्छ कि तपाईँहरू आफू एकदम सचेत भएर बस्नु होला के। दिदीले भन्दै हुनुहुन्थ्यो नि ढोका डङडङ डङडङ गर्यो भन्दै हुनुहुन्थ्यो, अनि कतिजना त्यो भिडियोले पनि सचेत हुनुभयो होला। अनि हिजो अस्ति भन्दा पनि एक महिना अगाडि मेरो देवर भाइ र भाइ साथी बस्नुहुन्थ्यो कि रुममा, अनि उहाँहरूको रुममा पनि ढोका ढकढक ढकढक गर्यो अरे। अनि त्यस पछाडि हामीलाई भन्दै हुनुहुन्थ्यो भोलिपल्ट, अनि दाइ भाउजू ढोका ढकढक गर्यो भन्दै भन्नुहुँदै थियो। अनि त्यस्तो ढोका ढकढक गर्यो भने नचिनेको मान्छे नखोल है, त्यही पनि राति त को आउँछ।